डोटीको जोरायल गाउँपालिका वडा नम्बर 3 अल्लाडीको एउटा ओडारमा कठिन जीवन बिताउँदै आएका थिए लक्ष्मी भट्ट र दीपक भट्ट। आफ्ना बुवासँगै ओडारमा बस्दै आएका उनीहरूलाई गाउँपालिकाले पालन पोषणको व्यवस्था गरेको हो। अभावका कारण नियमित शिक्षा र आधारभूत आवश्यकताबाट समेत वञ्चित यी दुवैजना बालबालिकाको जीवनमा अहिले गाउँपालिकाको पहलले नयाँ मोड ल्याएको छ। बसोबास, खाना, पोसाक र अन्य सहयोग पालिकाले गरिरहेको पालिकाका अध्यक्ष दुर्गादत्त ओझाले जानकारी दिनुभयो।
अबोध बालबालिकाहरू चाहिँ त्यहाँ बसेको मैले अब भनौँ न त्यो देख्न सकेन, सहन सकेन। र पछि उहाँको आमा पनि त्यहाँ हुनुहुन्थेन, उहाँ माइतमा हुनुहुन्थ्यो शिखर नगरपालिकाको सुन्न ढुङ्गा भन्ने गाउँमा। र उहाँबाट चाहिँ उहाँको खोजीनीति गरेर अनि यहाँ ल्याएर उहाँको आमाकोलाई पनि ल्याएर उहाँलाई चाहिँ अहिले जोरायल गाउँपालिकाले उहाँको खानपिन बसाइदेखि लिएर पढाइको लागि हामीले रत्न आधारभूत विद्यालयमा व्यवस्थापन गरेका छौँ। र अहिले उनीहरू खुसी छ, मतलब पढ्न पाएको छ, लेख्न पाएको छ, सबै कुरा राम्रो छ। उनीहरू चाहिँ ओराडमा थियो, उनीहरू एकदमै जङ्गली अवस्थामा थियो, मान्छे देखेपछि तिनीहरू भाग्ने, उहाँहरू भाग्ने अवस्थामा थियो भने अहिले चाहिँ तपाईँले पनि सायद हेर्नुभयो होला।
चालु शैक्षिक सत्रदेखि दुवैजना बालबालिकालाई वडा नम्बर 3 स्थित रत्न आधारभूत विद्यालयमा भर्ना गरिएको छ। लक्ष्मी कक्षा 3 मा र उनका भाइ दीपक कक्षा 1 मा पढिरहेका छन्। विद्यालयले उनीहरूको पठन पाठनसँगै आवश्यक शैक्षिक सामग्रीको पनि व्यवस्था गरेको छ। विद्यालय प्रशासनले पनि बालबालिकालाई संरक्षण गर्दै शिक्षाको वातावरण उपलब्ध गराएको रत्न आधारभूत विद्यालयका प्र गगन सिंह धामीले बताउनुभयो।
यसै शैक्षिक सत्रदेखि यी दुईटा बालबालिकाहरूलाई भनौँ न उहाँको चाहिँ अलिकति असहाय गरिब बालबालिका भनेर चाहिँ यो विद्यालयमा भर्ना गरिएको छ र यो विद्यालयबाट हामीले चाहिँ अब उपलब्ध गराउने पाठ्यपुस्तकहरू अनि ड्रेसहरू र चाहिँ अन्य सुविधाहरू चाहिँ हामीले चाहिँ प्रदान गरेर यहाँ चाहिँ पढाइराखेका छौँ।
गाउँपालिकाले लक्ष्मी र दीपककी आमालाई नागरिकता उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ। त्यसपछि रोजगारीको अवसर सिर्जना गर्ने तयारी पनि भइरहेको छ। यसले परिवारको आर्थिक अवस्था सुधार हुनुका साथै बालबालिकाको भविष्य थप सुरक्षित हुने विश्वास गरिएको छ।
ठिकै छ र उहाँलाई थप व्यवस्थापन त्यो भनेको त्यो उहाँको चाहिँ नागरिकता पनि छैन, उहाँको श्रीमानले मानिराख्नु भएको छैन, उहाँलाई पनि कन्भिन्स गरेर उहाँको नागरिकता बनाएर हामीले सकेसम्म जोरायल गाउँपालिकामै कतै एडजस्ट गर्ने हाम्रो प्लान रहेको।
ओडारको अन्धकारबाट विद्यालयको उज्यालोतर्फ अघि बढेका यी दुई बालबालिकाको कथा केवल दुईजनाको मात्र होइन, स्थानीय सरकारको जिम्मेवारी र सामाजिक उत्तरदायित्वको उदाहरण पनि बनेको छ। यस्ता पहलले अभावमा रहेका अन्य बालबालिकाका लागि पनि आशाको ढोका खोल्ने अपेक्षा गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, जोरायल, डोटी।